सस्पेन्स कमेडी नेपाली चलचित्र हैरान जेठ 4 गतेदेखि देशभरका सिनेमा हलहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला हैरान।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा एक्सक्लुजिभ रिपोर्टको साथमा। आदरणीय दर्शकवृन्दहरू, पक्कै पनि नेपालीको शान, नेपालीको मान सन्दीप लामिछानेले आइपिएलको आफ्नो फर्स्ट गेम अर्थात् भनौँ डेब्यू गेममा निकै नै तहल्का पिटेका छन्। सो विषयमा आज हामी जानकारी गर्दैछौँ। उनको विषयमा भारतीय मिडियाहरूले पनि, भारतीय खेलाडीहरूले पनि र विदेशका क्रिकेटका गण्यमान्य खेलाडीहरूले राम्रोभन्दा राम्रो प्रशंसा गरेका छन्, उनको बलिङको तारिफ गरेका छन्। आज हामी त्यही विषयमा कुरा गर्दैछौँ। तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छ, सब्सक्राइब गरिसक्नु भएको छ भने धन्यवाद भन्न चाहन्छौँ। सब्सक्राइब नगर्ने साथीहरूलाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्दहरू, सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा डेब्यू गरेका थिए हिजोको खेल मार्फत। उनले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेल खेलेका हुन्। टस हारेको दिल्लीले ब्याटिङ गरेको थियो पहिला। सन्दीप आइपिएल टिममा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर हुन्। दिल्लीले उनलाई 20 लाख भारूमा टिममा भित्र्याएको थियो, तर लगातार 11 खेलमा उनी बेन्चमा बसेका थिए। 11 मध्ये मात्र 3 खेल जितेको दिल्ली अङ्क तालिकाको पुच्छरमा छ र समूह चरणबाट बाहिरिसकेको छ र हिजो खेलसँगै 12 खेल खेलेको छ दिल्लीले। 12 खेल खेल्दा पनि जित भने 3मा मात्र हासिल गर्यो र हिजोको गेम पनि हार्यो। दिल्लीले गेम हारे पनि सन्दीप लामिछानेका निमित्त भने उक्त गेम निकै नै महत्त्वपूर्ण भएको छ। निकै नै सनसनीपूर्ण गेम खेलेका छन् सन्दीप लामिछानेले। इन्डियन प्रिमियर लिग आइपिएलको डेब्यू खेलमै नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले आफूलाई प्रमाणित गरेका छन्। आदरणीय दर्शकवृन्दहरू, दिल्ली डेयरडेभिल्स प्ले अफमा पुग्ने सम्भावना समाप्त भएको अवस्थामा प्लेइङ 11मा पारेपछि रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले आफूलाई सबैभन्दा किफायती बलरका रूपमा प्रमाणित गरेका हुन्। दिल्लीबाट पहिलो, तेस्रो, छैटौं र 12औं ओभरमा बलिङ गरेका उनले केवल 25 रन खर्चेर 1 विकेट समेत लिएका थिए। आरसीबीका ओपनर पार्थिव पटेलले 8 बलको सामना गर्दै 6 रन बनाएको अवस्थामा सन्दीपले एलबीडब्ल्यू धरापमा पारेका थिए। कसिलो बलिङ गरेका सन्दीपले स्पिनको प्रभाव देखाउँदै आरसीबीका ब्याट्सम्यानहरू विराट कोहली र एबी डिभिलियर्सलाई पनि दबावमा राखेका थिए। उनले 11.5 ओभरमा एबी डिभिलियर्सलाई एउटा मात्रै छक्का हान्ने मौका दिए। समग्र बलिङको कुरा गर्दा सन्दीपले 10 डट बल प्रहार गरे। उनको इकोनोमी 6.25 थियो। त्यसैगरी उनले पेभिलियन फर्काएका पार्थिव पटेलले पनि केवल एक मात्रै चौका प्रहार गर्न सके। पटेलले 2.3 ओभरमा चौका हाने लगत्तै 2.4 ओभरमा सन्दीपले उनलाई एलबीडब्ल्यू धरापमा पारेका थिए। आरसीबी तथा भारतीय कप्तान विराट कोहलीले पनि सन्दीपको बलमा एक मात्रै चौका प्रहार गर्न सके। कोहलीले छैटौं ओभरमा सन्दीपको पहिलो बलमा चौका हानेपछि त्यसपछि एक एक रन मात्रै बटुल्न सके। दिल्लीका अन्य बलरमा हर्षल पटेल सबैभन्दा महँगा साबित भए। उनले 4 ओभर बलिङ गर्दै 51 रन खर्चेर 1 विकेट लिए। न्युजिल्यान्डका ट्रेन्ट बोल्टले पनि 4 ओभर नै बलिङ गर्दै 40 रन खर्चेर 2 विकेट लिए। अर्का बलर जुनियर डालाले 3 ओभर बलिङ गर्दै 34 रन दिए। 1 विकेट लिएका अमित मिश्राले 4 ओभरमा 33 रन खर्चिए। सन्दीपले गतिलो प्रदर्शन गरेको खेलमा दिल्ली भने पराजित भएको थियो। आदरणीय दर्शकवृन्दहरू, दिल्ली डेयरडेभिल्स रोयल च्यालेन्जर्स बेङ्गलोरसँग 5 विकेटले पराजित भएको हो। बेङ्गलोरलाई जिताउने क्रममा not out रहेका एबी डिभिलियर्सले 37 बलमा 72 रनको योगदान दिए। त्यसैगरी विराट कोहलीले 40 बलमा 70 रनको गतिलो पारी खेलेका थिए। उनीहरूले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। अन्य ब्याट्सम्यानको प्रदर्शन बिर्सन लायक रह्यो। दिल्लीका लागि सबैभन्दा किफायती बलिङ सन्दीपले गरे। उनले 4 ओभर बलिङ गर्दै केवल 25 रन मात्रै खर्चिएर बेङ्गलोरको 1 विकेट लिएका थिए। सन्दीपले पार्थिव पटेललाई 8 बलमा 6 रन बनाएको अवस्थामा पेभिलियन फर्काएका थिए। त्यसैगरी बोल्टले 4 ओभर नै बलिङ गर्दै 40 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। यसअघि फिरोज शाह कोटला मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले पुरै 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 181 रन बनाएको थियो। दिल्लीका लागि ऋषभ पन्तले 34 बलमा सर्वाधिक 61 रनको योगदान दिए। त्यसैगरी not out रहेका अभिषेक शर्माले 19 बलमा 40 रन बनाए। बेङ्गलोरका लागि युजवेन्द्र चहलले सर्वाधिक 2 विकेट लिएका थिए। दिल्लीले टस हारेर पहिले ब्याटिङ गर्दै दिएको 182 रनको चुनौती पछ्याएको बेङ्गलोरले 6 बल बाँकी रहँदै जित दर्ता गराएको हो। यसरी आदरणीय दर्शकवृन्दहरू, सन्दीप लामिछानेले आइपिएलको दिल्ली डेयर डेभिल्सको 12औं खेलमा मौका पाएका छन्। 12 वर्षमा खोला पनि फर्किन्छ भने जस्तै नेपालीहरूलाई प्रतीक्षा थियो सन्दीप लामिछानेले आइपिएलको कुन गेम खेल्नेछन् र कहिलेबाट खेल्नेछन् भन्ने, र धेरै चर्चा परिचर्चा पनि भएका थिए। जसरी 20 लाख भारु दिएर उनलाई किनिएको थियो, त्यस हिसाबले 20 लाख भारु दर्शक बन्नका लागि मात्र दिएको हो भन्ने खालका टीका टिप्पणी भएका थिए। तर अन्तत दिल्ली डेयर डेभिल्सले सन्दीपलाई मैदानमा उतारेको छ र आफ्नो पहिलो खेलमै सनसनीपूर्ण खेल खेलेका छन् सन्दीप लामिछानेले। जसरी दिल्लीको एकपछि अर्को विकेट गुमेको थियो अघिल्ला ओभरहरूमा, त्यस हिसाबले दिल्लीको तर्फबाट सन्दीप लामिछानेले पनि आज ब्याटिङ गर्नेछन् जस्तो लागेको थियो। तर पछि केही खेलाडीहरू क्रिजमा मजाले टिके र आफ्नो गेम र आफ्नो पारीलाई समाप्त पारे। तर बलिङमा भने सन्दीप लामिछानेले निकै नै उत्साहजनक ओपनिङ गरेका छन्। आदरणीय दर्शकवृन्दहरू, भारतीय मिडियामा यति बेला सन्दीप लामिछानेको निकै नै चर्चा भइरहेको छ। यसअघि धेरैभन्दा धेरै आइपिएल गेमहरू खेलेका बलरहरूले गर्न नसकेको काम सन्दीप लामिछानेले गरेका छन्। उनले निकै नै किफायती ओभर दिएका छन्। मात्र 25 रन खर्चेर 1 विकेट लिएका थिए र 10 डट बल फालेका थिए। राम्राभन्दा राम्रा बलरहरूले पनि उनको टिमको तर्फबाट यो योगदान दिन सकेनन्। धेरै बलरहरूले विकेटै नलिई धेरै रन दिएका थिए। तपाईहरुले हेर्न सक्नुहुन्थ्यो टेलिभिजनमा जो प्रत्यक्ष प्रसारणमा बोलिरहेका थिए ती व्यक्तिहरूले पनि सन्दीपको निकै नै तारिफ गरिरहेका थिए र खेलको समाप्तिपछि चर्चित ब्याट्सम्यान एबी डिभिलियर्सले पनि सन्दीप लामिछानेको धेरैभन्दा धेरै तारिफ गरेका थिए। यति बेला भारतीय मिडियाहरूले सन्दीप लामिछाने सम्बन्धी न्युजहरू सम्प्रेषण गर्न थालेको छ। विभिन्न अनलाइन पोर्टलहरूमा सन्दीप लामिछानेले देखाएको कमालको विषयमा लेख्न थालिएको छ। नेपालका 17 वर्षका कलिलो उमेरका बलरको निकै नै तारिफ भएको छ। सन्दीप लामिछानेको चौतर्फी तारिफ भएको छ आदरणीय दर्शकवृन्दहरू, र भारतले पनि र भारतका लगायतका देश विदेशका उच्च स्तरीय क्रिकेट खेलाडीहरूले पनि उनको तारिफ गरेका छन्। यस हिसाबले हामीलाई के लाग्छ भन्दाखेरि सन्दीप लामिछानेलाई यस पूर्वका गेममा नै टिमले अर्थात् भनौँ दिल्ली डेयरडेभिल्सले उतारेको भए दिल्लीलाई निकै नै फाइदा पुग्ने थियो। जुन हिसाबले सन्दीपले आफ्नो बलको जादु देखाए रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा, त्यस हिसाबले टिमले ठूलो गल्ती गरेको हो यसअघि नै सन्दीप लामिछानेलाई खेलमा नउतारेर। अब दिल्लीको दुईवटा गेमहरू बाँकी रहेको छ। 18 मे 2018 को दिन शुक्रबारको दिन नेपाली समयअनुसार राति 8:15 मा चेन्नई सुपर किङ्स विरुद्धको गेम छ र सो गेममा पक्कै पनि विश्वका नम्बर 1 ब्याट्सम्यान मध्येकै एक महेन्द्र सिंह धोनी विरुद्ध नेपालका 17 वर्षका बलर सन्दीप लामिछानेले बलिङ गर्नेछन्। र अर्को गेम रहेको छ आइतबार 20 मे का दिन, जुन गेम रहेको छ मुम्बई इन्डियन विरुद्ध र मुम्बई इन्डियनमा पनि पक्कै पनि सन्दीप लामिछानेको जादु चल्नेछ। यी दुई खेलहरूमा राम्रोभन्दा राम्रो बलिङ गरेर थोरैभन्दा थोरै रन दिएर धेरैभन्दा धेरै विकेट लिन सकेको खण्डमा पनि सन्दीप लामिछानेले आफूलाई प्रमाणित गर्नेछन्, नेपालको शान राख्नेछन्, विश्वमा सनसनी मचाउनेछन्। हिजोको गेममा यदि विराट कोहलीलाई मात्र आउट गरेको भए सन्दीप लामिछानेको चर्चा अझै ज्यादा हुनेथ्यो। तर आफ्नो पहिलो आइपिएल गेममै पार्थिव पटेल, जो निकै नै राम्रा क्रिकेट खेलाडीको रूपमा गनिन्छन्, उनको विकेट लिनु यो चान्चुने कुरा होइन। सन्दीप लामिछानेले आफ्नो जादु देखाइसकेका छन्। आदरणीय दर्शकवृन्दहरू, कल्पना गरौँ अब बाँकी रहेका दुईवटा खेल, आशा गरौँ अब बाँकी रहेका दुईवटा खेलहरूमा पनि सन्दीप लामिछाने छाउनेछन् र मैदानमा आउनेछन्, आफ्नो जादु चलाउनेछन्, कामना गरौँ। हस्त यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।